बसेर दुईटा बच्चालाई पनि हेरेर, श्रीमान घर व्यवहार हेरेर एउटा महिला व्यावसायिक खेलाडी बनेर अनि यसरी दुईटा स्वर्ण पदक जित्न सामान्य सजिलो काम हो?
2016मा अधुरै थियो त्यो सपना, पुरा गर्न पाएको थिएन होइन। त्यसले गर्दा धेरै गाह्रो भएको थियो यो यात्रा सफल बनाउनलाई चाहिँ। मलाई रात रातभर निन्द्रा लाग्दैन थियो कि त्यो बच्चाले सताउँथ्यो कि के गरेर होला, कसो गरेर होला, सुत्यो सुतेन, खायो खाएन, अनि बिरामी पो छ कि होइन। अब भेट्यो भने ऊ त सम्झेर रोएर बिरामी पर्ने कि सानो बच्चा चाहिँ। सो एकदम छटपटी हुन्थ्यो, त्यत्रो ट्रेनिङ गरेर हुन्थ्यो तर निन्द्रै लाग्दैन थियो कि मलाई त। रात रातिभर 10 बजे ट्रेनिङ सिध्याएर आउँथेँ, नुहाइधुवाइ गऱ्यो, लुगा सुगा सुकाएपछि म सुत्ने बेलामा लगभग 3-4 बज्थ्यो। 3-4 बिहानको 3-4 बजेसम्म पनि त्यो मोबाइल हेरेर टाइम हेर्थेँ कि ला कति बज्यो, सुत्नुपर्ने, रिल्याक्स गर्नुपर्ने, रेस्ट गर्नुपर्ने भन्ने हुन्थ्यो, तर निन्द्रै लाग्दैन थियो, त्यो छटपटी हुन्छ नि। अनि घरबाट भिडियो पठाइदिए पनि हुन्थ्यो बच्चाको, एकचोटि फोटो पठाइदिए पनि हुन्थ्यो, खायो। टिचरलाई म फोन गर्थेँ, टिचर प्लिज भिडियो पठाइदिनु न मलाई, उसले खाएको, उसले गरेको एक्टिभिटिजहरूको मलाई फोटो पठाइदिनु न भनेर भन्थेँ होइन। एकदम पीडा हुँदो रहेछ कि एउटा आमालाई चाहिँ। त्यो चाहिँ मैले आमा बनेर थाहा पाएँ। जब म खेलाडी मात्र थिएँ, एउटा छोरी मात्र थिएँ होइन, त्यतिखेर थाहा थिएन यो पीडा।
तपाईँप्रति मेरो सम्मानहरू जागेर आइरहेको छ यो भन्दै गर्दाखेरि।
Thank you sir.
तपाईँले उत्सव मनाउने सुख बाँड्न मजा आउँछ धेरैले, सहभागिता पनि जनाउँछन्, तर दुःख बाँड्ने बेलामा त्यो दुःखको कुरा कतिलाई सेयरै गरिँदैन।
हजुर,
त्यो भएर पनि मलाई यो सोध्न मन लागेको छ, तपाईँले त्यो दुईटा स्वर्ण पदक जित्दै गर्दाखेरि जुन हर्षको आँसु आयो, तपाईँले श्रीमान र छोराछोरीलाई अङ्कमाल मार्दै गर्दाखेरि खुसीले जुन आँसु बग्यो नि, दुःखले त्यस्तो आँसु धेरै रात बगेको छ, त्यही भन्दै हेर्नुहोस्।
हजुर, एकदम एकदमै एकदम जस लास्टमा जुन स्वर्ण पाएँ त्यो भनौँ न क्याम्पमा बस्दाखेरिको सबै दुःख, सबै चोटपटक, सब मनमा लागेको घाउ चाहिँ बगेर पठाइदिएँ जस्तो लागिरहेको छ मलाई त्यो भावुक भएर रुँदाखेरि, जब गोल्ड मेडल आउँदाखेरि चाहिँ।
तर एउटा सुन्दर सन्देश पनि दिनुभयो होइन तपाईँले यो पटक विजयी हुँदै गर्दाखेरि, एउटा महिला चाहिँ मजबुत हुन्छ, एउटा शक्तिशाली हुन्छ, चट्टान जस्तो बलियो पनि हुन्छ भन्ने सन्देश चाहिँ दिनुभयो। अक्सर समाजले कमजोर ठानिरहेको, कमजोरको रूपमा बुझिरहेको एउटा महिला चाहिँ यति यति बलियो पनि हुन्छ भन्ने सन्देश त दिनुभयो नि होइन देशभरि, संसारभरि।
हजुर, आज लाग्दैछ दिएको छु जस्तो लाग्दैछ। आज आएर जुन मनमा थियो होइन, म सक्छु भन्ने गर्न सक्ने मैले देखाउन सकेको थिएन होइन।
तर समाचारमा नआएका असङ्ख्य खेलाडीहरू वैदेशिक रोजगारीका लागि गल्फ, कतार गएको प्रशस्त घटनाहरू छ होइन,
हजुर, एकदम छ, धेरै धेरै छ, धेरै छ।
गोल्ड मेडलिस्टहरू। केही भन्ने अवस्था हुन्छ तिनलाई नजाऊ भन्ने अवस्थै हुन्न तपाईँहरूको?
मनमा त नजाओस् जस्तो लाग्छ, किनभने देशको गहना गइरहेछ होइन, बाहिर देशबाट बाहिर गइरहेछ, देशले ल्याउने स्वर्ण पदक गइरहेछ, नजाओस् त भन्न मन लाग्छ। तर के गर्ने, हामीले उहाँको लाइफको बारेमा केही पनि थाहा छैन नि, हाम्रो लाइफ छुट्टै होला, उहाँको खुट्टामा उभिएर हेर्नु पऱ्यो हामीले।
घोच्छ त्यसले।
त्यो टाइममा मैले भने नि, हामी यो खेलकुदमा लागेर जुन हामी त स्थानीय बासिन्दाको हिसाबमा हामीले लाग्छ, तर मैले कति खेलाडीहरू देख्छु क्या, अघि आइसाले भने जस्तै हामी पनि राष्ट्रको गहना चाहिँ बाहिर नजाओस् भन्ने नै चाहन्छौँ। एज हामी खेलाडी भएको कारणले हामी पनि खेल्दैछौँ, तर जुन आर्थिक स्थितिको कुरा गर्दाखेरि उनीहरूलाई एक छाक खानलाई र यो जुन काठमाडौँ उपत्यकामा बसेर उनीहरूलाई गेम खेल्नलाई नै चाहिँ त्यो स्थिति चाहिँ छैन। जुन त्यो खेलाडी भएर हामी त बुझ्छौँ नि, तर के भन्ने त्यो स्वर्णलाई कदर नगराए भनेदेखि होइन, जुन एउटा भनौँ न राष्ट्रको गहना हो नि त, जब खेलुन्जेलसम्म हामी जित्छौँ, वाह वाह हुन्छ, ताली पर्काउँछ सबैले, उता बोलायो उता बोलायो, सम्मान गर्ने दुनियाँ हुन्छ, तर क्षणिकलाई हुन्छ। आफ्टर गेम सबैले बाई बाई हुने भएको कारणले चाहिँ खेलाडी चाहिँ सही एउटा चाहिँ भविष्यको लागि चाहिँ सुनिश्चित ढङ्गले चाहिँ सोचिदिने हो भने खेलाडी यहाँ रहेको राम्रो, किनभने राष्ट्रको गहनालाई चाहिँ हामीले बाहिर पठाउनु परिरहेको छ। एउटा तारा हो नि, चम्किलो तारा जबसम्म हुन्छ नेपालको लागि तब हामी त खुसी हुन्छौँ, जब तारा हामीले देख्न सक्दैनौँ त्यो टाइममा हामी जति दुःखी त को हुन्छ। त्यो कारणले चाहिँ यसो दुःख लाग्छ यो कुराहरू सुन्दाखेरि। कति बहिनीहरू हुन्छ, भाइहरू हामीसँगै हुन्छ, दाइ के गर्ने, हाम्रो घरमा एक दाइ खानलाई पनि गाह्रो छ, कोठा बाल तिर्न सक्दैन, घरहरू गाउँबाट पिठो ल्याउनुपर्छ चामल, त्यो कुराहरू सुन्दा म एउटा त्यो भाइ बहिनीहरूसँग जुन बस्छु खेलाडी नम्बर वान मै हुँ भन्ने, यो चाहिँ सिचुएसन चाहिँ नआओस् भन्ने चाहन्छु म खास नेपालमा।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।